एउटा कुरा खुसुक्क भन्छु है त, पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको विषय हो एलडिसीबाट डिसी ग्रेजुएट, अर्थात् अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने कुरा। यसको लागि तीनवटा इम्पोर्टेन्ट क्राइटेरिया चाहिन्छ, जसको मैले विभिन्न भिडियोमा चर्चा गरिसकेको छ। र नेपाल सन् 2026को नोभेम्बरबाट एलडिसी रहँदैन, यो डिसीमा अपडेट हुन्छ र नेपालसँगै अरू दुईटा राष्ट्र पनि अपडेट हुन्छन्। अहिले 44वटा राष्ट्र छन्, नेपालसँग ती दुईटा राष्ट्र पनि अपडेट भएपछि 41वटा राष्ट्र मात्र रहन्छन्। र यो एउटा प्रश्न हेरेर हाम्रो नलेजलाई अझै स्ट्रङ बनाऊ है त। सन् 2026मा एलडिसीबाट डिसी रूपान्तरण हुने सूचीमा नपर्ने राष्ट्र कुन हो? चारवटा अप्सन छ, तिनवटा के हुन्छ अपडेट हुन्छ, एउटा हुँदैन, त्यो पत्ता लगाउनु पर्ने। एमा बङ्गलादेश, बीमा अफगानिस्तान, सीमा नेपाल, डीमा लाओस। अफगानिस्तान राइट आन्सर हो। यो तिनवटा देश सँगै अपडेट भएर एलडिसीबाट डिसी बन्दैछन्। र एसियामा यस्ता देशहरू 8वटा छन् एलडिसी अर्थात् अति कम विकसित राष्ट्र। सार्कमा अफगानिस्तान, बङ्गलादेश र नेपाल, त्यस्तै म्यानमार, लाओस, कम्बोडिया, यमन र टिमोर लिस्टे। यो 8वटा देशको नाम पनि याद गर्नु उत्तिकै आवश्यक रहेको छ। ड्यान।